आज चाहिँ साथीहरू, म आज पनि एउटा भिडियो बनाउनको लागि आएको छु। पक्कै पनि तपाईहरुले थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला हैन। आज चाहिँ तपाईहरुले धेरै जस्तोले सोधिरहेको कमेन्ट चाहिँ के छ भने, वर्क पर्मिट आइसकेपछि चाहिँ हाम्रो दिल्ली एम्बेसीको डेट चाहिँ कहिले पाउँछ भनेर धेरै जस्तोले यो सोधिराख्नु भएको छ। अनि अर्को कुरा, दिल्ली एम्बेसीमा इन्टरभ्यू चाहिँ कस्तो खालको इन्टरभ्यू हुन्छ, अनि त्यहाँ चाहिँ इन्टरभ्यू चाहिँ इङ्ग्लिसमा हुन्छ कि हिन्दीमा हुन्छ कि भन्ने कुराहरू पनि सोधिराख्नु भएको छ हैन। किनकि दिल्लीमा भनेपछि त प्रायः जस्तोले चाहिँ हिन्दीमा इन्टरभ्यू हुन्छ होला भन्ने सोचिराख्नु भएको रहेछ। हो, त्यही भएर आज सबै कुरा यो भिडियोमा भन्ने कोसिस गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि अन्तिमसम्म हेरिसकेपछि भिडियोलाई स्किप नगरी हेर्नुभयो भने तपाईहरुले सबै कुरा थाहा हुनेछ भन्न चाहे। सकेसम्म भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि है। अब कुन भिडियो, कस्तो खालको भिडियो भन्ने विषयमा चाहिँ अब तपाईहरुले थम्बनेलमा, टाइटलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। अनि मलाई चाहिँ धेरै जस्तोले अब कमेन्ट गरेर हैन, दिल्ली एम्बेसीको बारेमा भिडियो बनाउनु भनेर धेरै जस्तोले भनिराख्नु भएको छ। त्यही भएर आज धेरै दिनपछि फेरि यो दिल्ली एम्बेसीको बारेमा भिडियो बनाउँदैछु साथीहरू, रोमानियन एम्बेसी दिल्लीको बारेमा। मलाई प्रायः जस्तो मान्छेले चाहिँ कस्तो खालको कमेन्टहरू गरिरहेछ भने, वर्क पर्मिट आइसकेपछि कति महिनापछि चाहिँ दिल्ली एम्बेसीको डेट पाइन्छ भन्ने विषयमा धेरै जस्तोले सोधिराख्नु भएको छ। अनि प्रायः जस्तोलाई मैले अब कमेन्ट मार्फत नै रिप्लाई गरेको छु। यदि कुनै साथीहरूको चाहिँ कमेन्ट रिप्लाई गर्न अब नभ्याएको भए अनि कमेन्टको रिप्लाई गर्न छुटेको छ भने त्यसको लागि सरी भन्न चाहन्छु। किनकि म पनि धेरै बिजी हुन्छ साथीहरू है। म पनि अब काम गर्नुपर्ने हुन्छ, ड्युटी गर्नुपर्ने हुन्छ। म पनि जस्तो तपाईँहरू, म पनि त्यस्तै हो साथीहरू। म पनि काम गर्नुपर्छ है, भिडियो मात्रै बनाएर बस्न पाइँदैन। त्यही भएर तपाईँहरूको जतिजनाको मैले कमेन्टहरू देखेँ त्यतिजनाको चाहिँ मैले रिप्लाई गरेको छु। जतिजनाको अब कमेन्ट रिप्लाई गर्न छुटेको छ भने मैले अघि नै भनिहाल्यो, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। अनि जतिजनाको कमेन्ट रिप्लाई गर्न नभ्याएको साथीहरूले चाहिँ यो भिडियो हेर्नुहोला, सबैजनाको लागि म यो भिडियो भन्दैछु। वर्क पर्मिट निस्किसकेपछि दिल्ली एम्बेसीको डेट कहिले पाइन्छ भन्ने विषयमा कुरा गर्दैछु साथीहरू। किनकि धेरै जस्तोले सोधिरहेको पनि यही हो। अनि दिल्ली एम्बेसीमा चाहिँ इन्टरभ्यू चाहिँ के कस्तो खालको इन्टरभ्यू हुन्छ भनेर धेरै जस्तोले सोधिराख्नु भएको छ। धेरै जस्तो अब आत्तिराख्नु भएको छ, कतिको इङ्ग्लिस चाहिन्छ, इन्टरभ्यू चाहिँ इङ्ग्लिसमा दिनुपर्छ कि हिन्दीमा दिनुपर्छ कि भनेर त्यस्तो कुराहरू पनि सोधिराख्नु भएको छ। सबै कुरा आज यो भिडियोमा भन्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि सबै कुरा थाहा हुनेछ है त। तपाईँहरूको चाहिँ जसोतसो 4-5 महिना, 6-7 महिना कुरेर भए पनि वर्क पर्मिट आएको हुन्छ हैन। वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँहरूले अब तत्कालै दिल्ली एम्बेसीको डेट पाइन्छ होला, तत्कालै दिल्लीमा गएर इन्टरभ्यू हुन्छ होला भन्ने कतिको सोच पनि होला हैन। त्यही भएर तपाईँहरूले सबै कुरा मैले जानेको कुरा जति, मैले थाहा भएको कुरा जति सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि तपाईँहरूको अब वर्क पर्मिटको बारेमा त मैले अब धेरै कुराहरू पहिल्यै भनिसकेको छु साथीहरू है। तपाईँहरूको 4-5 महिना, 6-7 महिना कुरेर तपाईँहरूको वर्क पर्मिट आइसकेपछि दिल्ली एम्बेसीको डेट चाहिँ कसरी पाउँछ भन्दाखेरि, भन्ने बित्तिकै तपाईँहरूले भन्ने बित्तिकै फ्याटै पाइँदैन क्या। दिल्ली एम्बेसीको डेट चाहिँ कसरी बुकिङ गर्नुपर्छ भन्दाखेरि साथीहरू है, फेरि दिल्ली एम्बेसीको डेट पहिला, योभन्दा पहिला हामी जस्तो व्यक्ति आफैले, जस्तै मेरो भिसा लाउन जानु छ भने म आफैले बुकिङ गर्नु मिल्थ्यो दिल्ली एम्बेसीको डेट हैन। तर अहिले त्यो नियममा चाहिँ चेन्ज गरेको छ क्या, त्यहाँ इमिग्रेसनमा त्यहाँको रुल्स चेन्ज गरेको छ हैन। अहिले चाहिँ हामी जस्तो व्यक्तिले दिल्ली एम्बेसीको डेट बुकिङ गर्न मिल्दैन, अपोइन्टमेन्ट लिन मिल्दैन। त्यही भएर अहिले मेन पावरको थ्रोबाट मात्रै दिल्ली एम्बेसीको डेट अपोइन्टमेन्ट लिन पाइन्छ साथीहरू है। त्यो रुल्स छ अहिले। त्यही भएर तपाईँहरूको वर्क पर्मिट आइसकेपछि तपाईँहरू नआत्तिनु होला। अनि आइसकेपछि पनि तपाईँहरूको मेरो चाहिँ वर्क पर्मिट आएर 4 महिना 5 महिना भइसक्यो, अझै पनि दिल्ली एम्बेसीको डेट पाएको छैन, भिसा पनि लागेको छैन भन्ने कुराहरू धेरैले गरिराख्नु भएको छ। कतिलाई त फेरि वर्क पर्मिट आयो, वर्क पर्मिट आइसकेपछि म भिसा लाउनको लागि दिल्ली जानुपर्छ, इन्टरभ्यू दिल्लीमा गएर मेरो इन्टरभ्यू हुन्छ भन्ने पनि थाहा छैन रहेछ। यो कुरा चाहिँ तपाईँहरू सबैजनाले हेर्नुभयो भने पक्कै पनि थाहा हुन्छ होइन। तपाईँहरूको वर्क पर्मिट आइसकेपछि दिल्ली एम्बेसीको डेट पाउन चाहिँ तपाईँको त्यो मलाई पनि थाहा हुँदैन साथीहरू। जुन तपाईँहरूको मेन पावर छ तिनीहरूलाई मात्रै थाहा हुन्छ। तिनीहरूले अब कहिलेको दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट लिइदिन्छ त्यतिखेर मात्रै हुन्छ। जस्तै तपाईँको फेरि दिल्ली एम्बेसीले पनि कस्तो गर्छ भने, जस्तै तपाईँको मेन पावरले आज जस्तो अपोइन्टमेन्ट डेट बुकिङ गर्यो भने तपाईँको 4-5 महिनापछिको अपोइन्टमेन्ट डेट दिन्छ कि तपाईँहरूको इन्टरभ्यूको डेट हो। त्यही भएर तपाईँहरूको ढिलो हुन्छ। तर ढिलो भए पनि तपाईँहरूले आफ्नो मेन पावरमा त सोध्न पायो नि त, हाम्रो चाहिँ वर्क पर्मिट आएर यत्रो महिना भइसक्यो, हाम्रो भिसा कहिले लाउने, इन्टरभ्यूको लागि दिल्ली जानुपर्छ कि पर्दैन, दिल्ली इन्टरभ्यूको लागि भिसा लाउनको लागि दिल्ली जानको लागि हाम्रो डेट कहिले छ भनेर आफ्नो मेन पावरमा गएर सल्लाह गर्नु होला साथीहरू। तपाईँहरू धेरै जस्तोले मलाई सोधिराख्नु भएको छ होइन। अब मैले थाहा भएको कुरा गरिदिने त हो नि, तपाईँहरूलाई सेयर गरिदिने त हो नि। त्यही भएर तपाईँहरूको त्यो वर्क पर्मिट आएर पनि तपाईँहरूको 4-5 महिनासम्म दिल्ली एम्बेसीको डेट नआएर बसिरहनु भएको छ भने तपाईँहरू टक्क लाएर आफ्नो मेन पावरमा जानु। मेन पावरमा गइसकेपछि हाम्रो दिल्ली एम्बेसीको डेट कहिले छ, हामी इन्टरभ्यूको लागि कहिले जाने हो, भिसा लाउनको लागि कहिले जाने हो, हाम्रो डेट कहिलेको छ भनेर सोध्नु। अनि टक्क तपाईँहरूको एजेन्टले अब डेट पाइसकेको छ भने यो दिनमा तपाईँहरूको एम्बेसी अपोइन्टमेन्ट डेट छ भनिहाल्छ होइन। यदि पाएको छैन भने पाएको छैन भन्छ होला। त्यो त तपाईँको अब मेन पावरमा भर पर्छ। यदि पाएको छ भने उनीहरूले पाएको छ भन्छन् होला, पाएको छैन भने अब पाएको छैन भन्छन् होला। किनकि अहिले फेरि यो तपाईँको यो डेट बुकिङ गर्न चाहिँ मेन पावरले ढिलो गरेको होइन है, तपाईँहरू कन्फ्युज नहुनु होला। मेन पावरलाई मात्रै पनि दोष नदिनु होला, किनकि यो चाहिँ दिल्ली एम्बेसीबाट नै त्यसरी ढिलो गरिरहेछ क्या। किनकि अब धेरै मान्छे भएको कारणले पनि होला होइन, इन्डियाबाट पनि मान्छे त्यति नै आइरहेछ, नेपालबाट पनि त्यति नै आइरहेछ। त्यही भएर त्यो एम्बेसीले नै त्यसरी ढिलो गराएको हो। किनकि अहिले सबै कुरा अनलाइन बुकिङ गर्नुपर्छ। अनलाइन बुकिङ गरिसकेपछि तपाईँको डेट चाहिँ त्यहाँ एम्बेसीले नै 4-5 महिना पछिको, 2-3 महिना पछिको डेट दिन्छ तपाईँहरूको है। त्यही भएर ढिलो हुन्छ यो। अब तपाईँहरूले लाग्छ होला, तपाईँहरूलाई कतिपयलाई त थाहा हुँदैन नि त, मेन पावरले ढिलो गरिरहेको होला, मेन पावरले अब नलगेको होला भन्ने सोच होला। तर दिल्ली एम्बेसीको चाहिँ खुद दिल्ली एम्बेसीले डेट नदिएसम्म चाहिँ मेन पावरले पनि केही गर्न सक्दैन, तपाईँको एजेन्ट छ भने एजेन्टले पनि केही गर्न सक्दैन। हो, त्यही छ साथीहरू। तपाईँहरूको ढिलो नै हुन्छ, नआत्तिनु होला होइन। कुनैको 2-3 महिना, कुनैको 4-5 महिना, कुनैको 6-7 महिनाको डेटहरू आउँछ होइन। त्यो ढिलै हुन्छ, नआत्तिनु होला। मैले रोमानियाको लागि फुल प्रोसेसिङको टाइमको भिडियोहरू पनि बनाइसकेको छु। अफर लेटरलाई कति टाइम लाग्छ, वर्क पर्मिटलाई कति टाइम लाग्छ, अनि दिल्ली एम्बेसी डेट वेटिङ गर्नलाई कति टाइम लाग्छ, अनि दिल्ली एम्बेसीमा इन्टरभ्यू दिइसकेपछि भिसा लाग्नको लागि चाहिँ कति टाइम लाग्छ भन्ने विषयमा सबै कुरा मैले भिडियो बनाएर हालेको छु। गएर तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। हो, त्यही छ साथीहरू, तपाईँहरूले सोधिराख्नु भएको कुरो है। वर्क पर्मिट आइसकेपछि चाहिँ दिल्ली एम्बेसीको डेट कहिले पाउँछ भनेर सोधिरहेको कुरा चाहिँ यो हो साथीहरू। किनकि अहिले ढिलै हुन्छ, एम्बेसीले नै ढिलो डेट दिन्छ, त्यही भएर ढिलो हुन्छ। तर सकेसम्म मेन पावरलाई चाहिँ आफ्नो अफिसमा गएर चाहिँ छिटो एम्बेसी डेट बुकिङ गर्नु भनेर चाहिँ भन्नु होला। यदि बुकिङ गरिसकेको भए उनीहरूले बुकिङ गरिसक्यो भन्छन् होइन, यति महिनाको यति तारिकको चाहिँ डेट छ भन्छन्। अब तपाईँहरूको बुकिङ गरेको छैन, डेट आएको छैन भने चाहिँ उनीहरूले त्यही हिसाबले कुरा गर्छ होला। अनि रह्यो इन्टरभ्यूको बारेमा पनि सोधिराख्नु भएको छ होइन। अब दिल्ली एम्बेसीमा चाहिँ इन्टरभ्यू चाहिँ इङ्ग्लिसमा हुन्छ कि हिन्दीमा हुन्छ कि भनेर सोधिराख्नु भएको छ, कतिको गाह्रो हुन्छ भनेर सोधिराख्नु भएको छ हैन। तपाईहरुको दिल्ली एम्बेसीमा इन्टरभ्यू चाहिँ इङ्ग्लिसमा हुन्छ साथीहरु है, इङ्ग्लिसमा इन्टरभ्यू हुन्छ। जति पनि त्यहाँ इन्टरभ्यूमा जाने साथीहरु मसँग मेरै सब्सक्राइबर साथीहरु भाइहरू गएर पनि इन्टरभ्यू दिएर पनि पास भएर पनि आएर पनि रोमानियाहरू आइसक्यो उनीहरू हैन। उनीहरूले चाहिँ के भनेको छ भने इन्टरभ्यू चाहिँ इङ्ग्लिसमै हुने हो, त्यसमा चाहिँ ढुक्क हुनुहोला। इङ्ग्लिस चाहिँ तपाईहरु आयो भने ठिकै छ, आएन भने अलिअलि सिकेर जानु होला। उनीहरूले चाहिँ के भनेको छ भने त्यहाँ फेरि इन्टरभ्यू दिने ठाउँमा पनि उनीहरूको मोड अनुसार भर पर्छ अरे हैन। कुनै कुनै टाइममा अब उनीहरूले धेरै क्वेसनहरू पनि सोध्छ अरे, कुनै टाइममा चाहिँ उनीहरूले दुई चारवटा क्वेसनहरू मात्रै सोध्छ अरे। तिम्रो नाम के हो, अनि तिमी कति वर्षको भयो, तिमी म्यारिड हो कि अनम्यारिड हो, अनि तिमी रोमानिया किन जान लाग्यो, त्यति यताउति कुराहरू मात्रै सोध्छ अरे हैन। फेरि कुनै बेला चाहिँ तपाईँको घुमाइफिरै धेरै कुराहरू पनि सोध्छ अरे, 10-15वटा प्रश्नहरू पनि सोध्ने गर्छ अरे कुनै बेला चाहिँ भन्ने कुराहरू गरिरहेछ। सकेसम्म तपाईँहरू राम्रोसँग इङ्ग्लिस जानेको मान्छेलाई त ठिकै छ, नजानेको भए चाहिँ अलिअलि इङ्ग्लिस सिकेर जानु होला। तपाईँहरू बेसिक इङ्ग्लिस जाने हुन्छ, खतरै फडाङटङ बोल्न जान्नुपर्छ भन्ने पनि छैन। झन् त्यहाँ धेरै बोल्न थाल्यो भने झन् धेरै क्वेसनहरू सोध्छ अरे। यदि तपाईँहरू त्यहाँ गएर त्यहाँ टक्क बस्ने हो, बसिसकेपछि उनीहरूले जे जे सोध्छ त्यसको त्यो उनीहरूले सोधेको प्रश्नको उत्तर मात्रै दिने हो कि तपाईँहरूले टक्क जे सोध्छ त्यही दिने। अब आफूले नै अब जान्ने भएर अब घुमाइ फिरै अब इङ्ग्लिसमा धेरै कुरा गर्न थाल्यो भने झन् धेरै कुराहरू सोध्न थाल्छ अरे त्यहाँ हैन। हो, त्यही भएर तपाईँहरू एमबिसीमा इन्टरभ्यूमा जाँदाखेरि चाहिँ टक्क लाएर टक्क बस्ने हो। बसिसकेपछि आफ्नो डकुमेन्ट दिने हो। दिइसकेपछि उनीहरूले अब सोध्यो भने बोल्ने, सोधेन भने नबोल्ने हो। त्यही भएर टक्क लाएर बरु उनीहरूले के चाहिँ कुरा सोध्छ त, तपाईँलाई के चाहिँ इन्टरभ्यूमा के चाहिँ सोध्छ त्यो चाहिँ ध्यान दिएर सुन्ने। यदि तपाईँहरूले फेरि त्यहाँ लाइनमा त पुग्यो, बस्यो, डकुमेन्ट पनि दियो, अनि त्यहाँ गइसकेपछि अब यता हेर्ने उता हेर्ने, आफ्नो ध्यान चाहिँ साथीहरूतिर भयो भने त उनीहरूले भित्रबाट बोलेको तपाईँहरूले अब नबुझेर फेरि त्यो बोलेको सोधेको क्वेसनको उत्तर चाहिँ अब अर्को जवाब दियो भने चाहिँ अब त्यसमा चाहिँ तपाईँहरू फेल हुनसक्छ। त्यही भएर त्यहाँ जाने बेलामा तपाईँहरू टक्क त्यहाँ गइसकेपछि टक्क तिनीहरूले के सोध्छ त भन्ने विषयमा चाहिँ कान यसरी थापेर सुनेर एकदम ढुक्कसँगले बस्नुपर्छ साथीहरू है। त्यही भनेको छ, जतिजना मेरो सब्सक्राइबर मेरो भ्युवर्सहरू भाइहरू दिल्ली एम्बेसीमा गएर इन्टरभ्यू पास भएर पनि यहाँ रोमानिया आइसकेको मान्छेहरू छ, उनीहरूले धेरै जस्तोले मलाई यही कुराहरू गरेको छ। आफू जान्ने भएर धेरै धेरै बोल्यो भने धेरै नै क्वेसनहरू सोध्छ अरे हैन। आफूले अब उनीहरूले जे सोध्छ त्यसको जवाब मात्रै फ्याट फ्याट दियो भने धेरै क्वेसनहरू सोध्दैन, भयो जाऊ भन्छ अरे। त्यसो अनि तपाईँको भिसा लाग्ने र नलाग्ने चाहिँ त्यतिखेरै तपाईँहरूलाई थाहा हुन्छ अरे है। उनीहरूले जुन तपाईँले डकुमेन्ट लगेर गएको हुन्छ, डकुमेन्ट दिएको हुन्छ उनीहरूलाई हैन, त्यो डकुमेन्टमा चाहिँ तपाईँहरूले दिएको डकुमेन्टमा चाहिँ उनीहरूले साइन गर्दै छाप हान्दै साइन गर्दै छाप हान्दै गयो भने चाहिँ तपाईँको 100% स्योर लाग्छ अरे भिसा हैन। यदि तपाईँको डकुमेन्टहरूमा हेऱ्यो अनि हेरेर मात्रै उता राख्यो भयो जाऊ भन्यो भने चाहिँ त्यसमा चाहिँ अलिकति भिसा लाग्ने नलाग्ने त्यति चान्स हुँदैन अरे हैन। त्यतिखेर तपाईँहरूले भिसा लाग्ने र नलाग्ने त्यतिखेरै थाहा हुन्छ अरे क्या। उनीहरूले अब तपाईँलाई प्रश्नहरू सोध्दै हैन, तपाईँको पेपरमा अब साइन गर्दै छाप हान्दै गयो भने चाहिँ त्यो चाहिँ तपाईँहरूको स्योर लाग्छ अरे भिसा भन्ने कुरा गरेछ भाइहरूले। त्यही छ साथीहरू। दिल्ली एम्बेसीको डेटको बारेमा पनि भनिहाल्यो, इन्टरभ्यूको पनि भनिहाल्यो। सकेसम्म त्यही छ, तपाईँहरू सकेसम्म बेसिक इङ्ग्लिसहरू प्रिपेयर भएर जानु होला भन्न चाहे साथीहरू। तर नआत्तिनु होला दिल्ली एम्बेसी जाने बेलामा ओहो के पो सोध्ने हो कस्तो सोध्ने हो भनेर एकदम ढुक्कसँगले जानु होला साथीहरू। रोमानियाको भिसा चाहिँ प्रायः जस्तोको लागिरहेको हुन्छ। तपाईँको 100मा 5%को मात्रै भिसा लाग्दैन, 95%को चाहिँ भिसा लाग्छ। यदि बाइचान्स तपाईँको केही गरी रिचेक भयो मात्रै हो, नत्र त तपाईँहरूको भिसा चाहिँ लागिरहेछ अहिलेसम्म है। त्यही भन्न चाहे साथीहरू, आजको लागि यति नै। फेरि तपाईँहरूले यस्तै यस्तै क्वेसन, यस्तै यस्तै कमेन्टहरू गरिरह्यो भने फेरि पनि अर्को भिडियो बनाउने कोसिस गर्नेछु, बनाउने नै छु। भिडियो बनाउने काम त हो होइन। त्यही भएर आजको लागि यति नै साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। Bye bye.